नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटको विनियोजनको विषयमा यो बजेटको नीतिगत रूपमा यो बजेट कस्तो छ, यसका कार्यक्रमहरू कस्ता छन्, यसको लक्ष्य कस्तो छ र यो कार्यान्वयन कसरी हुन्छ, आज म यो विषयलाई अलिकता फोकस गरेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर दिलानाथ दंगाल, जो अर्थविद हुनुहुन्छ, जो अर्थशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ। यो बजेट कसरी आएको छ, यसको सीमा कति छ, जुन करिब करिब 20 खर्बको हाराहारीमा यो बजेट छ, यो बजेट कार्यान्वयन गर्ने र यसको स्रोतको व्यवस्थापन गर्ने जुन चुनौती भनेर भनिएको छ, यो चुनौती कस्तो छ, यी विषयलाई लिएर आज म विशेष गरेर सूक्ष्म रूपमा अहिलेको आर्थिक वर्षको बजेटको बारेमा समीक्षा सूक्ष्म रूपमा गर्ने प्रयास गरेको छु। मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर दिलानाथ दंगाल। स्वागत छ डाक्टर साहब।
हस्, यहाँलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु म।
होइन डाक्टर साहब, मैले अब प्रत्येक वर्ष बजेट त सुनिन्छ, आम जनताले सुनेका हुन्छन्, आशा पनि हुन्छ, भरोसा पनि हुन्छ, तर कार्यान्वयन हुँदैन। साधारण खर्च यति भयो भनिन्छ, पुँजीगत यति भयो भनिन्छ, कहिले तलब बढ्यो भनिन्छ, कहिले भत्ता बढाइयो भनिन्छ, यो सबै चिज आउँछ बजेटमा भनेको केही आशा राखेर आम जनताले हेरिराखेका हुन्छन्। समग्रतामा अहिलेको आर्थिक वर्ष 82-83 को बजेट तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ, बजेट चाहिँ अहिले हामी अलिक पछि नै विश्लेषण गऱ्यौँ, यसको अब आफ्नै सकारात्मकता पनि छ। मैले लगभग बजेट पुरै सुने, पछि आयो त्यसलाई अध्ययन गरेँ र छुट्याएँ पनि र धेरैजनाका अग्रजहरूको विश्लेषण पनि सुने। तर मलाई चाहिँ कस्तो लाग्यो भने यो बजेट एभरेजभन्दा अलिकति गतिलो बजेट छ, अलिकति राम्रो बजेट छ। दुई खालको विश्लेषण छ है। एक खालको प्रतिपक्षीहरूको विश्लेषण कस्तो छ भने यो बजेटमा नयाँ कार्यक्रम केही पनि छैनन्, अहिले हामी छलफल गर्छौँ नयाँ छन् कि छैनन् भनेर। नयाँ कार्यक्रम केही पनि छैनन्, यसले जनतामा कुनै पनि किसिमको उत्साह जगाएको छैन, यो संविधानसँग टच नभइकन आएको छ, अथवा यो चाहिँ 16 योजना एकातिर छ, यो एकातिर छ, यो ढङ्गले यो चाहिँ लगभगै कमजोर बजेट हो भनेर प्रतिपक्षले भनिराखेको छ। तर यो बजेट त्यस्तो उनीहरूले भनेको जस्तो कमजोर छैन, किनभने पूर्व अर्थमन्त्रीहरूको पनि यो भर्सन छ, उहाँहरूका आफ्नै बजेटहरू हेर्ने भने योभन्दा निकै कमजोर छन्। र सत्तापक्षका केही साथीहरूले, सबैले त होइन, केही साथीहरूले के भन्नुभएको छ भने यो बजेट यति राम्रो छ कि यसले चाहिँ हाम्रो अर्थतन्त्रमा कायापलट नै गर्छ, अहिलेसम्म यतिको बजेट बनेकै थिएन, अब पनि गाह्रो छ बन्न, यो खालको छ र यस्तो पनि होइन बजेट। यो बजेट चाहिँ एभरेजभन्दा अलिकति माथिको बजेट हो, अलिकति उहाँले अर्थमन्त्रीज्यू विष्णु पौडेलले ल्याउने योभन्दा पहिलाको भन्दा पनि अलिकति सुधारिएको हो। धेरै उत्ताउलोपन यसमा देखिँदैन। बजेटमा एउटा उत्ताउलोपन हुन्छ नि, के के पपुलारिटी, सस्तो लोकप्रियताको रूपले कार्यान्वयन गर्न नसकिने, कामै नलाग्ने, जनताको जीवन स्तरसँग नजिक नहुने, त्यस्तो उत्ताउलोपन यसमा छैन।
पपुलारिटीका कुराहरू।
त्यो कारणले गर्दाखेरि यो बजेट चाहिँ अलिकति सुधारिएको अथवा अर्थतन्त्रका जुन तौर तरिकाहरू हुन्छन्, ढाँचा हुन्छ नि बजेट बनाउने, त्यो ढाँचासँग नजिक भएको छ यो बजेट, मलाई त्यो लाग्छ। र मान्छेका जनजीवनसँग पनि नजिक भएको बजेट लाग्छ, पहिलो कुरा छोटकरीमा भन्दा। अब दोस्रो कुरा चाहिँ कस्तो छ भने यसलाई तपाईँले अघि भनेको जस्तो चाहिँ यो टोटल यसको सिलिङ चाहिँ जुन तपाईँको 19 खर्ब 64 अर्ब 11 करोड भनेर सिलिङ छुट्याएको छ, जसमा चाहिँ 60.1% चाहिँ हामीलाई साधारण खर्च भनेको छ, पुँजीगत खर्च 20.8 र वित्तीय व्यवस्थापन 19.1 भनेको छ। यसले चाहिँ के देखाउँछ भने अलिकति गत सालभन्दा अलिकति राम्रो, मैले कुन अर्थमा भनेको भने पुँजीगत खर्च गत सालभन्दा अलिकति वृद्धि भएको छ, हुन त टोटल बजेटै वृद्धि भएको छ, तर तपाईँले हेर्नुभयो भने वित्तीय व्यवस्थापन खर्चभन्दा अलिकति पुँजीगत खर्च बढी राखेर कार्यान्वयनको पाटोमा लगाउने, यसले अलिकति विकासका केही काम गर्न सकिन्छ कि भन्ने एउटा अपेक्षा छ यसको, होइन। अनि यसले चाहिँ जुन शिक्षा, कृषि, स्वास्थ्य, संस्कृति, पर्यटन र उद्योगमा जुन बजेटहरू छुट्याइएको छ, मलाई शिक्षामा छुट्याइएको 2 खर्ब 11 अर्बको बजेट चाहिँ बजेटको आकार हाम्रो अर्थतन्त्रको स्रोतको हिसाबमा यो ठिकै हो, पहिलाको हिसाबमा त प्रतिशत घट्या हो। तर मैले एउटै कृषि पशुपक्षीमा जुन 17 खर्ब 48 अर्ब करोड छुट्याएको छ नि, यो बजेट चाहिँ न्यून लागिरहेछ, किनभने कृषि यो चाहिँ तपाईँको 57 अर्ब 48 करोड छ।
17 अर्ब।
मैले किन भनेको भने 25% योगदान चाहिँ कृषिले दिइरहेको, 60% जनता कुनै न कुनै ढङ्गले कृषिमा आश्रित भइरहेको, 2 वर्षमा चामलमा आत्मनिर्भर बनाउँछु भनिरहेको सन्दर्भ र अहिले तपाईँले 10 देखि 12 लाख मेट्रिक टन हामी कहाँ खाद्यान्न अपुग, 59 लाख मेट्रिक टन हामीसँग उत्पादन हुन्छ, 69-70 लाख मेट्रिक टन हामीलाई खाद्यान्न आवश्यक भएको छ। गत सालभन्दा अलिकति वृद्धि भएको छ हाम्रो खाने टेन्डेन्सी, जनसङ्ख्या बढेर पनि होला। त्यसले गर्दाखेरि त्यो लक्ष्य पुरा गर्न चाहिँ यो कृषिमा यो बजेट अपुग भएको देख्छ र जुन मलको अभावमा हामी पिल्सिरहेछौँ यो पुरा गर्न सक्दैन भन्ने लाग्छ। अब बाँकी स्वास्थ्य संस्कृति पर्यटन उद्योगमा छुट्याएको बजेट त बजेटको आकार अनुसार यो ठिकै हो, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। र अब रह्यो राजस्वको पाटो, यो पाटोमा एउटा करको विद्यार्थीको हिसाबले यो चाहिँ कमजोर देखिरहेको छु मैले।
म त्यसमा आउँछु सर। भनेको समग्रतामा बजेट ब्यालेन्समै छ भन्ने हो।
ब्यालेन्समा छ। यस्तो हो, यसलाई
अब यसलाई मैले बुझ्छु। अब यहाँनिर मान्छेहरूले के भने भन्दाखेरि हामी परनिर्भर भयौँ, हाम्रो उत्पादन बढेन, हामी इन्कम जेनेरेट गर्न सकेनौँ भन्दै गर्दा यो निर्यातमुखी बजेट छ कि यो आयातमुखी बजेट छ?
यस्तो छ, यो बजेट चाहिँ जस्तै तपाईँको भन्नु न केही कुराहरू कृषिमा अलिकति जुन मल र त्यसले सिँचाइको कुरा गरेछ बजेटले, मल र सिँचाइ सँगसँगै तपाईँको हामीलाई त्यहाँ छुटेको के छ भने रासायनिक मल र प्राङ्गारिक मल छुटेको छ, प्राङ्गारिक मल र हरियो मल छुटेको छ। प्राङ्गारिक र हरियो मलको पनि व्यवस्था गर्ने, अनि 6000 नदी नालालाई यसरी सिँचाइको व्यवस्था गर्ने र बिउ यहाँबाट ल्याउने भनेर एक किसिमको त्यो अलिकति त्यहाँ जोड्न पाएको भए चाहिँ यसले आयात चाहिँ कम गर्ने खालको नीति लिन सक्थ्यो जस्तो लाग्छ मलाई, र निर्यात वृद्धि हुन्थ्यो। र कहाँनिर पनि निर्यातमुखीमा जति हुनुपर्ने त्यति भएन भने अहिले हाम्रो निर्यात हुने वस्तुहरू के के हो त भन्दा अलैँची हो, त्यस्तै गरिकन तपाईँको चाहिँ चिया हो, कफी हो, त्यसै गरिकन अम्रिसो भयो, चिउरा भयो, अचार भयो, यी चिजहरू जुन हामीले निर्यात गरिराखेका छौँ नि, अब भटमासको तेल भयो, फलाम पाताहरू भयो, यी चिजहरूलाई चाहिँ हामीले वृद्धि गर्नको लागि छुट्टै हामीसँग त्यत्रो छुट्टै यो बजेटमा प्याकेजहरू अथवा त्यो खालको चाहिँ नदेखिएको हुनाले जुन खालको निर्यात वृद्धि हुनुपर्ने त्यति निर्यात वृद्धि हुने चाहिँ देखिँदैन।
कफी हो।
तर नेपालीले गरेको अपेक्षाको मात्रै कुरा गरेँ मैले। तर बजेट गत सालकोसँग तुलना गर्नुहुन्छ भने चाहिँ निर्यातलाई अलिकति सजिलो बनाउने गरिकनको कुरा गरेको छ। जस्तै के गरेको छ यसले भने आयातमा चाहिँ जुन अहिले खुल्ला सिमानामा चाहिँ हामीले तरकारीमा कस्तो दुःखद छ भने विष हालेको तरकारी हो कि हो हामीले चेक गर्न पाउने पनि हाम्रो अधिकार छैन, होइन नि। हाम्रो माटो के वस्तु उत्पादन गर्न सक्ने माटो हो त्यो परीक्षण पनि भएको छैन। कम्तीमा ती चिजहरूलाई अलिकति व्यवस्थित गरिदियो भने केही न केही उत्पादन हुन्छ र निर्यातमा अलिकति एकदम झिनो यत्रो ठुलो त हुँदैन, अलिकति निर्यात वृद्धि हुने। सकारात्मक कुरा के छ भने 73% निर्यात वृद्धि भएको छ गत सालको तुलनामा। अहिले आयात 10-8% आयात त अहिले पनि वृद्धि छँदैछ, तर निर्यात चाहिँ 73%को वृद्धि त आफ्नै सकारात्मक छ। त्यस कारण त्यो वस्तुगत ढङ्गले चाहिँ ल्याउन नसकेको छ एउटा कुरा। र दोस्रो कुरा म तपाईँलाई भनिदिन्छु, अघि पनि तपाईँले उठाउनु भयो यो बजेट कस्तो छ भनेर एकै लाइनमा भन्नुपर्दा नीतिगत रूपमा यो बजेटलाई मैले राम्रो रूपमा लिएको छु। जस्तै नीतिगत रूपमा जस्तै भनौँ न तपाईँ लगानी बढाउन खोजेको देखिन्छ होइन, लगानी बढाउने ब्याङ्कसँगको कुराहरू, राष्ट्र ब्याङ्कका मौद्रिक नीतिका कुराहरू, यी सारा कुराहरूले गर्दा लगानी र बाहिरी लगानीलाई पनि भित्राउन खोजेको देख्दा नीतिगत रूपमा जुन लगानीको नीति छ त्यो आफैमा सकारात्मक देखिन्छ होइन।
नीतिगत रूपमा कसरी?
थोरै मात्र भए पनि आर्थिक सुधार सुझाव आयोगको जुन प्रतिवेदन रामेश्वर खनालको थियो त्यसलाई कार्यान्वयन गर्न खोजेको त नीति हो नि त। त्यो हिसाबमा नीतिगत रूपमा चाहिँ मैले यसलाई राम्रै मानेको छु भने दोस्रोमा कार्यक्रम आयोजनाहरू का हिसाबमा हेर्नु किनभने कार्यक्रम आयोजना पनि महत्त्वपूर्ण हुन्छ बजेटको, यसमा चाहिँ केही केही कुराहरू नयाँ ल्याएका छन् तर जति ल्याउनु पर्ने त्यति चाहिँ देखिँदैनन्। नयाँ चाहिँ छन् है, गत सालको तुलनामा यसपालि नयाँ छन्, तर जति हुनुपर्ने त्यति नभएको हुनाले यो तपाईँको यो कार्यक्रमको हिसाबमा चाहिँ यो मिश्रित छ यो बजेट। र तपाईँ लक्ष्यगत रूपमा पनि यो चाहिँ मिश्रित छ। जस्तै तपाईँ लक्ष्यको कुरा गरौँ है त, मुद्रास्फीति र आन्तरिक ऋण उठाउने कुरा यो लक्ष्य राम्रो छ। मुद्रास्फीति जुन 5% को हाराहारीमा राख्ने भनेको छ यो सकारात्मक छ, मूल्यवृद्धि यहाँभन्दा माथि नजाला, आन्तरिक ऋण पनि उठ्ला, यो पाटोको लक्ष्य राम्रो छ। तर तपाईँलाई 6% आर्थिक वृद्धि दर चाहिँ मलाई 20% पुँजीगत खर्च छुट्याएर 6% आर्थिक वृद्धि दर ल अलिक यहाँ चाहिँ कस्तो भने लक्ष्यगत रूपमा यहाँ चाहिँ कमजोर भयो कि जस्तो लाग्छ एउटा। अब राजस्वको लक्ष्य पनि कमजोर छ, भेट्दैन यो लक्ष्यगत हिसाबमा। अर्को वैदेशिक सहायता र ऋण पनि योभन्दा पहिलाको अघिल्लो वर्षको अनुभव हेर्ने भने यो पनि पुग्दैन। त्यसकारणले यो लक्ष्यगत रूपमा पनि मिश्रित छ र समग्रमा तपाईँले बजेट हेर्नु भने एकैचोटि यस्तो छ भन्नुभन्दा पनि यो तिनवटा छुट्याएर हेर्दा अलिक क्लियर होला श्रोतालाई दर्शकलाई जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो तिनवटामा चाहिँ बजेट यस्तो देख्छु है म चाहिँ।
भनेको नीतिगत रूपमा जुन तपाईँ भन्नुभयो नि, जुन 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 कुराहरू नीतिगत रूपमा चाहिँ ठिक छ भनेर भन्दै गर्दाखेरि कहाँ कहाँ ठिक लाग्यो तपाईँलाई भन्नुहोस् त?
होइन, मैले भनिहालेँ नि तपाईँलाई, अघि मैले प्रश्नै भनेँ नि त, जस्तै लगानी बढाउने कुरामा ब्याङ्कहरूमा थुप्रिएर रहेको जुन पैसा छ त्यसलाई लगानी कसरी गर्न सकिन्छ भन्दाखेरि अहिले लगानीमा देखिएको समस्या के हो म तपाईँलाई भनिदिन्छु। सबैभन्दा पहिला लगानीमा चाहिँ हाम्रो मागमा वृद्धि हुन नसक्दाखेरि, कुल मागमा वृद्धि हुन नसक्दाखेरि हाम्रो लगानी हुन नसकेको एक नम्बरमा।
लिक्विडिटीको असर यस्तो छ।
लिक्विड पैसा क्यास त छ हामीसँग, तर लगानीकर्ताले लगानी गर्ने डराएको कारण एउटा उत्पादन भएको वस्तुले बजारमा माग पाउँदैन, एउटा कुरा विदेशी वस्तुहरू आइदिन्छ, एउटा त्यो समस्या हो। अर्को समस्या के हो भने तपाईँले लगानी गर्न जानुभयो भने चाहिँ तपाईँको यस्तो गाह्रो छ कि मैले आफ्नो प्र्याक्टिकल कुरा गर्दैछु, मैले धेरैजना बाहिरको साथीहरूलाई, तपाईँसँग पनि म कहिलेकाहीँ यो इन्फर्मल सेयर गरेर हुन्छु, बाहिरको साथीहरूलाई चाहिँ आएर लगानी गरौँ, अब तपाईँहरूको 50 वर्षको उमेर भयो, 60 वर्ष 55 वर्ष भयो, अब बाहिरबाट गर्न सक्नुहुन्न भनेर उहाँहरूलाई ल्याएर लगानी गर्न लगायो। त्यो मान्छे लगानी गर्दाखेरि यहाँको जुन लगानीमा जाने प्रक्रिया झन्झटिलो छ त्यो देखेर फर्केर फेरि बाहिरै जान्छ, त्यो अवस्था छ। तर यसलाई चाहिँ एकद्वार प्रणाली मार्फत चाहिँ लाने भनेको हुनाले त्यसलाई कार्यान्वयन गरौँ भने वास्तवमा लगानीका अवसरहरू बढ्ने सम्भावना चाहिँ मैले देखिरहेको छु र नीतिगत रूपमा त्यो स्पष्ट भनेको हो। अनि अर्को कुरा चाहिँ जुन अहिलेको त्यो जुन यो चाहिँ मैले भने नि आर्थिक सुधार सुझाव आयोग छ, प्रतिवेदन सबैलाई त यसले समेट्न सकेको देखिँदैन, तर यसका मुख्य मुख्य सुझावहरूलाई चाहिँ यसले समेटेर जाने भनेर जुन शब्द त्यहाँ एउटा बुँदा नै राखेको छ, त्यो बुँदाको आधारमा चाहिँ समेट्न सक्यो भने यसले पनि नीतिगत रूपमा चाहिँ स्पष्टता देखाउँछ जस्तो लाग्छ मलाई।
अब यहाँ क्रिटिकल्ली मैले एउटा प्रश्न गरेँ, आम केही विज्ञहरूले बोलेको आधारमा मैले यो प्रश्न गर्न खोजेको, तपाईँले जुन देख्नुभयो नि नीतिगत रूपमा निर्यातमुखी र आयातमुखीको मैले प्रसङ्ग जोड्दै गर्दा यहाँनिर चाहिँ अहिले चाहिँ सरकार निजी क्षेत्रको मातहतमा सरकार रहने स्थितिमा यो बजेटलाई लगिँदैछ र देशको अर्थतन्त्र त्यतातिर लगिनेछ, जसका कारण देशको अर्थतन्त्र सीमित व्यक्तिको हातमा रहनेछ र राज्य टाट पल्टिने अवस्थामा हुन सक्छ भनेर भन्नुहुन्छ कि उहाँहरू यो बजेटले।
यस्तो छ, यो कस्तो हुँदो रहेछ भने मैले अघि भनेको जस्तै क्या दुई थरी मान्छे हुँदो रहेछन्। आज बजेट आउँछ भने हिजो बेलुका नै त्यो चाहिँ के भन्ने भनेर तयारी गरेर बसिरहेको हुन्छ होइन। त्यसले गर्दा यो कुरामा पनि के छ भने यदि निजी क्षेत्रलाई अलिकति प्रोत्साहन नगरेको भएदेखि चाहिँ यो निजी क्षेत्र मार्ने बजेट हो, यसले निजी क्षेत्रलाई चाहिँ अगाडि बढ्न दिएन, 60% देखि 70% करको योगदान दिइराखेको निजी क्षेत्रलाई उपेक्षा गर्नु हुँदैन थियो भनेर तिनै मान्छेले कमेन्ट गरिरहेको हुन्छन् होइन। अनि निजी क्षेत्रलाई अलिकति चाहिँ प्रोत्साहन दिँदाखेरि चाहिँ अब यो संविधानकै बरखिलाफ भयो अथवा निजी क्षेत्रले चाहिँ ड्राइभ गर्यो, निजी क्षेत्रलाई चाहिँ सरकारभन्दा माथि राख्यो भन्ने खालको आयो। यो दुईवटा कुरा हो। अब यसको वास्तविक कुरा चाहिँ के हो भने निजी क्षेत्र अघि मैले भनेको जस्तो 60 देखि 70% निजी क्षेत्रले योगदान दिएको छ, कर तिरिरहेको छ भने निजी क्षेत्रलाई तपाईँले प्रोत्साहित गर्न सक्नु भने एकातिर भएका उद्योग धन्दा पनि सरकार चलाउन सक्दिनँ भनेर निजी क्षेत्रलाई दिने, अनि निजी क्षेत्रलाई पनि प्रोत्साहन नगर्ने भने त अर्थतन्त्र त्यत्तिकै पनि कोल्याप्स होला। अनि हामी अघिदेखि नै हामीले आत्मनिर्भर अर्थतन्त्रको, निर्यातमुखी अर्थतन्त्रको कुरा गरिरहेका छौँ। अनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन दिएनौँ, निजी क्षेत्रलाई जोगाएनौँ भनेदेखि त अनि कसरी आन्तरिक उत्पादन हुन्छ र तपाईँ चाहिँ बाहिर निर्यात गर्न सक्नुहुन्छ, त्यो रोजगारी सृजना कसरी हुने हो? त्यो कारणले गर्दाखेरि निजी क्षेत्रलाई त उनीहरूले भनेको जस्तो ड्राइभिङ सिटमा राख्नु त महत्त्वपूर्ण कुरा नै हो, तर सबै निजी क्षेत्र चाहिँ तपाईँ हामीले भने जस्तो छैन। अहिले तपाईँले भने जस्तो एउटा सत्य र उहाँहरूले भनेको सत्य चाहिँ के हो भने जस्तै निश्चित मान्छेहरूको हातमा नेपालको अर्थतन्त्र जाने भयो भन्ने कुरा चाहिँ यो त गइसकेको छ नि पहिले, कहाँ अब जाने हो र? नेपालमा 10% मान्छेको हातमा नेपालको टोटल अर्थतन्त्रको 80% कब्जा छ अहिले पनि। अहिले तपाईँलाई भनौँ, मैले भर्खरैको इक्जाम्पल, मैले अर्को पनि एउटा अभियान चलाइराखेको के हो भने अहिले नेपालमा राम्रो गर्ने व्यवसाय भनेको एउटा चाहिँ यो अनलाइन ट्याक्सी अथवा ट्याक्सी व्यवसाय हो। मैले मेरो हिसाबले देखेको, म आफू त्यसको रिसर्चर, 6 महिना लाएर रिसर्च पनि गरेको हुनाले धेरै बाहिर गएर चाहिँ तपाईँको त्यो बाहिर गएर भिसा लागेका मान्छे भिसा क्यान्सल गर्ने ट्याक्सी चलाइरहेछन्, नेपाल सरकारको जागिर छोडेर पनि चलाइरहेको हुनाले मैले चाहिँ केही साथीहरूलाई प्रोत्साहित गरेर ल गरौँ न भनेर हामीले चाहिँ मैले चिनेका ठाउँहरू, म अब अर्थको विद्यार्थी भएको हुनाले 20वटा जति ब्याङ्क फाइनेन्स र सहकारीको चक्कर काट्यौँ, तर कोही लोन दिनेवाला छैन। उसले के भन्छ भने पहिला चाहिँ प्रोफेसनल लोन भनेर 15 लाख रुपियाँ दिन्थ्यो अरे, अब अहिले चाहिँ त्यो प्रोफेसनल लोन पनि कटायो। म विश्वविद्यालयको प्राध्यापक, स्थायी प्राध्यापक होइन, अब म 10 लाख रुपियाँ चाहिँ ट्याक्सी चलाउँछु र लोन लिन गयो भने मलाई दिन मिल्दैन, किनभने मसँग राख्ने जग्गा जमिन छैन।
छैन, धितो छैन
भनेपछि यस्तो अवस्था एकातिर छ भने अनि तपाईँ लगानी गर्नेले कसरी लगानी गर्छ, निजी क्षेत्र कसरी फस्टाउँछ, नेपालमा मान्छे किन बस्छ, अनि के देखेर नेपालमा बस्ने, कहाँनिर वातावरण छ, यो ठुला गफ गरेर हुँदैन कि काम भित्री रूपमा चाहिँ हरेकको नसा नसामा जानु पर्यो। वास्तविक जीवन कसरी भोगिराखेको छ नेपाली जनताले र कहाँनिर समस्या छ भनेर भन्नु। अघि मात्रै एउटा पार्टीको सांसदले के भन्दै हुनुहुन्थ्यो भने ब्याङ्कमा गयो भनेदेखि ठुला ठुला व्यापारीलाई ऋण लिन गयो भने ब्याङ्कले दुःख दियो भनेर भन्नु। उहाँसँग त ठुला व्यापारी पुग्यो, उहाँले त्यही भन्नुभयो। तर ठुला व्यापारी त बाँचिरहेका छन्, यहाँ साना व्यापारीहरूको परिवार पालिरहेको छैन। परिवार एउटा ट्याक्सी चलाएर खाने, एउटा ठेला चलाएर खाने, रिक्सा चलाएर खाने, यति साग उत्पादन गरेर खाने, एउटा गाई गर्ने, गाई पाल्ने, एउटा कुखुरा पाल्ने, माछा पाल्ने, तिनीहरूको जीवन अहिले कसरी दिइएको छ? कृषिमा अनुदान भनेर हुन्छ?
भनेको अब त्यसमा तपाईँले भनेको आधारमा तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। यो बजेटले त्यो भुइँ मान्छेलाई सम्बोधन गरेको छ?
हो, मैले कहाँनिर सम्बोधन गर्यो भने जुन एकद्वार प्रणाली भनेको छ त्यो उहाँहरूले लागू गर्नुभयो भने सम्बोधन गरेको मानिन्छ। अब ल्याउन चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने भन्ने, अनि लगाएर त्यो चाहिँ लागू भएन भनेदेखि चाहिँ अनि त्यसपछि त्यो एकद्वार प्रणाली त सुन्नको लागि राम्रो बुँदा सुनाइले के भयो र? अर्को कुरा तपाईँलाई अघिकै अलिकति बाँकी छ, अहिले सरकारले त्यो निजी क्षेत्रलाई कन्ट्रोल त सरकारले गर्ने होला नि त। अघि एउटा प्रसङ्ग पनि उठेको थियो, जस्तै काठमाडौँ उपत्यकाको जग्गाको भाडा र हुम्लाको जग्गाको भाडा एरियाको आधारमा बराबर हुनुपर्छ, यहाँकोले चाहिँ धेरै पायो त्यहाँकोले चाहिँ पाएन, त्यो पनि अर्को विकृति आउँछ। तर त्यसलाई सरकारले हेर्ने होला नि त। कसरी हेर्ने होला भनेदेखि पैतृक सम्पत्ति पैतृक जग्गा हो भने दिने भन्नुपर्छ, नत्र के गर्छु, मेरो छिमेकीहरू सबलाई लिएर जान्छु मैले र यहाँको 10 आना बेचेर म 10 रोपनी किन्छु, 10 रोपनीको 10 करोड लोन लिन्छु, म हिँडिदिन्छु। त्यसकारण अहिले अर्को दुःख तपाईँलाई भनौँ, कसरी पनि 10% को हातमा चाहिँ सम्पत्ति छ भनेर कुनै ठाउँमा नयाँ प्रोजेक्ट जान थाल्यो, ठुलो प्रोजेक्ट, हामी दीर्घकालीन असर पार्ने प्रोजेक्ट भन्छौँ नि, खरबौँ लगानीका होइन, जस्तै तपाईँको हाम्रो यो विभिन्न एयरपोर्टहरूको कुरा, निजगढ चाहिँ विमानस्थलको कुरा होइन, फास्ट ट्र्याक, यस्ता कुराहरू के हुन्छ तपाईँलाई थाहा छ? दुःखद कुरा, कुन ठाउँमा त्यो ठुलो प्रोजेक्ट चल्दैछ नि, त्यो प्रोजेक्ट चल्दैछ त नीतिगत निर्णय गर्नेलाई थाहा हुन्छ। उनीहरू आफू र आफन्तलाई पहिला त्यो ठाउँमा गएर जग्गा किनाउने त्यसको वरिपरि होइन न, अनि जग्गा किनाइसकेपछि मात्रै त्यो ठाउँमा प्रोजेक्ट हुँदैछ भनेर भन्ने, अनि अहिले 1 लाखमा किनेको जग्गा चाहिँ 2 महिनापछि 1 करोडमा को सम्पत्ति हुन्छ। यसरी पनि प्रकृति स्रोतको दोहन गरेर 10% मान्छे नेपालीको हातमा सम्पत्तिको स्थानान्तरण भएको छ। त्यो विषयमा चाहिँ बजेट बोलेको छैन है, प्रश्न कुरा त्यहाँ चाहिँ बोलेको छैन।
अब त्यसो अब बजेट बोलेको छैन। तपाईँले बडा गजबको कुरा गर्नुभयो। अहिले हाम्रो संविधानले के भन्छ भने समाजवाद उन्मुख अर्थतन्त्र भन्छ। समाजवाद भनेको चाहिँ सबैलाई बराबर भनेको होला सायद, मैले बुझे अनुसार। शिक्षा, स्वास्थ्य, रोजगार, निजी क्षेत्रको कुरा
हरेक कुरा समाजको हितमा गर्ने, व्यक्तिको हितमा होइन।
हितमा गर्ने भनेपछि अब यो अहिले चाहिँ तपाईँले भने जस्तो 10%को हिस्सामा गइसकेको छ नेपालको अर्थतन्त्र धेरै पहिला भनेको।
पहिले धेरै पहिला गएको नि, यो बजेटलाई किन दोष दिने?
अब त्यही 10%लाई आधार मानेर यो बजेट बनेको छ कि त्योभन्दा मुनिको जुन 80% छ नि त्यसलाई पनि आधार मानेर यो बजेट बनेको छ?
होइन, यस्तो छ, तुलनात्मक रूपले गत सालहरूको बजेटभन्दा तिनीहरूलाई समेट्न चाहिँ खोजेकै छ। म तपाईँलाई एक दुईवटा उदाहरणबाट क्लियर गर्नु त उदाहरणबाट हो नि त। जस्तै तपाईँको नेपाली जुन युवाहरू छन्, युवाहरूलाई कृषिमा आकर्षित गर्ने भनेको छ। यसको अर्थ चाहिँ कसरी मैले लिएँ भने कृषि भनेको चाहिँ गरिबहरूको एक्सेस भएको ठाउँ हो क्या। तुरुन्तै जस्तै म खेती गर्छु भनेर चाहेँ भने मलाई बढी लाग्यो भने 1 महिना लाग्ला, नत्र 10-15 दिनमा म गर्न सुरु गर्न सक्छु। धेरै सङ्ख्यामा भयो भने चाहिँ गाह्रो होला। जस्तै म भने काठमाडौँमै गर्छु भन्यो भने पनि म पाउँछु, किन जग्गा त पनि बाँझै छ नि। तराईतिर गएँ भने पनि पाउँछु, धेरै मान्छेले पाउँछन्, इजी एक्सेस छ अनि सिक्न पनि चाँडै सिकिन्छ होइन। त्यो पेसा बुवा आमा देखाइ ओराइले सिकिन्छ। त्यसकारण यसमा गरिबहरूको तल्लो वर्गका मान्छेहरूको एक्सेस, कुखुरा पाल्ने, सुँगुर पाल्ने, गाई पाल्ने, यो एक्सेस चाहिँ हुन्छ क्या तल्लो लेभलको जनताको। त्यसकारण यस्ता केही कुराहरू। अनि अर्को म तपाईँलाई भन्छु, जस्तै वन जङ्गलमा अहिले जुन ढलापडा रुख धेरै पहिलादेखि हामीले कुरो उठाइरहेका थियौँ, बाहिरबाट करोडौँको काठ ल्याउने अनि यहाँ जङ्गलमा लडेर बसेका काठहरू खेर जाने, अब त्यसले यदि त्यसलाई चाहिँ अब सदुपयोग गर्ने भनेर भनिएको छ, त्यसको काम गर्ने श्रमिकहरू तल्लो लेभलका श्रमिकहरू त्यसमा पुग्छन्। यस्ता केही निर्णयहरू हेऱ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ यो तल्लो लेभललाई पनि छोएको जस्तो देखिन्छ। तर अहिलेको बजेटले टाइम हुँदा म दसौँ बिसौँवटा छोएका भन्न सक्छु, तर एउटा दुःखद कुरा सँगसँगै पनि भन्नुपर्छ, क्रिटिकल हामीले एनालाइसिस गर्ने हो होइन। विगतको अनुभव हेर्ने हो भने कार्यान्वयनमा जाँदाखेरि गरिबका पक्षमा ल्याइएका हरेक बुँदाहरू अन्तिममा कार्यान्वयन हुन्छन्, किनभने त्यो गरिब दबाब दिन आउन सक्दैन।
ओके, जुन
त्यसका त्यो दुःखद चाहिँ त्यो हो है, मैले त्यहाँनिर शङ्का अहिले पनि गरिरहेको छु।
भनेको कार्यान्वयनको पाटोमा शङ्का छ।
हो,
अब एउटा कुरा, जुन बजेटको सीमा छ नि 19 खर्ब 64 अर्ब 11 करोडको जुन सीमा छ नि बजेट सीमा, र त्यसमा साधारण खर्च र पुँजीगत खर्च, अघि तपाईँले वित्तीय व्यवस्थापनको हिसाबले यो जुन छ नि तिनवटा विषय छ, यो बजेट त करिब करिब 6 खर्बको हाराहारीमा हेर्दाखेरि त्यो त घाटा बजेट छ।
वित्तीय व्यवस्थापन खर्च तिनवटा
यसको परिपूर्ति हुने तपाईँले देख्नुहुन्छ कहाँबाट हुन्छ भनेर?
हो। यस्तो छ, यसको चाहिँ तिनवटा स्रोतबाट परिपूर्ति गर्ने भनेर भनेको छ, जसमा पहिलो स्रोत चाहिँ तपाईँको आन्तरिक ऋणलाई उसले भनेको सबभन्दा सङ्ख्याको हिसाबमा सबभन्दा ठुलो चाहिँ तपाईँको आन्तरिक ऋण चाहिँ उसले 3 खर्ब 62 अर्ब उठाउने भनेको छ, हेर्नुहोस् है आन्तरिक।
अह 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 अह
अनि बाह्य ऋण 2 खर्ब 33 अर्ब भनेको छ र 53 अर्ब 45 करोड चाहिँ अनुदान भनेको छ।
अह
यही तिनवटाबाट चाहिँ न्यूनता फुलफिल गर्नुपर्ने हो है।
अह
यसमा पहिलो कुरा अनुदानको 53 अर्ब 45 करोड विगतको अनुभव हेर्दा यो उठ्दैन, सम्भावना देख्दिनँ म। दोस्रो जुन वैदेशिक ऋणको कुरा जुन 2 खर्ब 33 अर्ब जुन छ 66 करोड, यो आजसम्मको 15 गतेसम्म चाहिँ यही वर्ष उठेको हेर्दा र त्योभन्दा अघिल्लो सालको हेर्दा यो पनि उठ्दैन।
66 करोड वैदेशिक ऋण।
वैदेशिक ऋण अर्को कारणले पनि उठ्दैन। किन उठ्दैन भने अहिले जुन नेपाल ग्रे जोनमा गएको छ नि, ग्रे लिस्टमा गएको छ, त्यो ग्रे लिस्टमा गएको देशहरूलाई विदेशीहरूले दिने अनुदान कम आउँछ।
अह अह
त्यो हिसाबमा पनि ग्रे लिस्टमा गएको हिसाबले पनि मलाई अनुदान आउँछ भन्नेमा म अहिले पनि विश्वास गर्दिनँ। त्यसकारण यो पाटो पनि यसको कमजोर छ। रह्यो अब आन्तरिक ऋण, यो त देशभित्रबाट उठाउने, यो त राज्य संयन्त्र लाग्यो भने अलिक सजिलै उठाउन चाहिँ सक्छ। जुन 3 खर्ब 62 अर्बको छ, जम्मा 5 खर्ब 95 र 66 करोड चाहिँ हाम्रो अपुग हो। त्यसमध्ये यो 3 खर्ब 62 अर्ब चाहिँ यो सजिलै उठाउन सक्छ, बाँकी चाहिँ अल्प अल्प मात्रै उठ्छ।
अब 14 खर्बको हाराहारीमा साधारण खर्च छ।
मैले कारणसहित भने
पुँजीगत भनेको हाम्रो जुन लक्ष्य छ नि, आर्थिक वृद्धिको लक्ष्य छ, मूल्य वृद्धिको लक्ष्य छ जुन हामी आकलन गरेका छौँ, यसले मिट गर्छ।
होइन, चालु खर्च 11 खर्ब 80 अर्ब छ। मूल्यवृद्धि के भन्नु त?
मूल्य वृद्धि 5.5% स्थिरता रहनेछ।
होइन, मूल्यवृद्धि त यस्तो हुन्छ, मूल्यवृद्धि स्थिर हुन सक्छ। मूल्यवृद्धिलाई चाहिँ 5 को हाराहारीमा जुन कन्ट्रोल गर्छु भनेको छ त्यो सम्भव हुन सक्छ। तर मूल्यवृद्धि पनि एउटा अर्को खतरनाक कुरा छ। कस्तो छ भने जस्तै एभरेज हो मूल्यवृद्धि भनेको त औसत हो, औसतमा त्यो त्यतिमा रहन्छ। तर के हुन्छ थाहा छ, जब अहिले धान रोप्ने बेलामा मलको मूल्यवृद्धि हुन्छ, अहिले तपाईँ मल छैन नि बजारमा, दोबर पैसा दिनुहोस् तपाईँ घरमा ल्याइदिन्छ, दोबर पैसा दिनुहोस् घरमा आयो आयो। किसानलाई बिउ रोप्ने बाली लगाउने बेलामा मलको मूल्य बढ्छ हो। दसैँ तिहार छठ पर्व जस्ता मनाउने चाहिँ नागरिकहरूको बेलामा त्यति चिज चाहिने, जे जे चिज चाहिन्छ लत्ता कपडा उपभोग्य वस्तुको त्यतिखेर मूल्यवृद्धि हुन्छ हो।
उपभोग्य वस्तुहरू।
यसले गर्दाखेरि अब विवाहको सिजनमा प्रयोग हुने सबै चिजको मूल्यवृद्धि हुन्छ। त्यसले गर्दाखेरि के हो त भनेदेखि जुन बेलामा नेपाली नागरिकलाई उपभोक्तालाई जे चिजको अति आवश्यक हुन्छ त्यो बेलामा सर्ट टाइमको लागि त्यही वस्तुको मूल्यवृद्धि हुन्छ। एभरेजमा चाहिँ त्यसले औसतमा त्यति ठुलो असर पार्दैन, तर रियल लाइफमा त असर, अघि मैले भनेको वर्गलाई त असर पर्यो नि। र त्यो खालको मूल्यवृद्धि चाहिँ खतरनाक छ हामी कहाँ। अहिले यो 5% 4%मा हामीले धेरै खुसी हुनुपर्छ जस्तो लाग्दैन, तर यहाँभित्र यो हेर्दाखेरि कायम चाहिँ रहन्छ। आर्थिक वृद्धिको कुरा त मैले अघि गरिहालेँ, तपाईँ 20%को पुँजीगत खर्च छुट्याएर अथवा 4 खर्ब 7 अर्ब 89 करोडको पुँजीगत खर्च छुट्याएर 6%को आर्थिक वृद्धि दर चाहिँ अलिकति हम्मे हम्मे नै पर्ला जस्तो लाग्छ मलाई।
भनेको घाँटी हेरेर हाड निलिएको बजेट छ कि हचुवाको भरमा छ?
होइन, त्यो त यस्तो छ बजेट अलिक
यहाँ मैले यो प्रश्न किन गरिरहेको छु भने साधारण खर्च जति छ त्यो राजस्वबाट असुल गर्ने भनेर भनिएको छ, जति लक्ष्य राखेको छ त्यति नै साधारण खर्च छ। अब पुँजीगत खर्चको लागि चाहिँ वित्तीय व्यवस्थापनको लागि चाहिँ ऋण खोज्न पर्नेछ।
यस्तो छ, 13 खर्ब 15 अर्बको राजस्व सङ्कलन गर्ने भनेर भनेको छ, जसमा चाहिँ 11 खर्ब 30 अर्ब 98 करोड चाहिँ चालुगत खर्च छ। त्यहाँ अलिकति ग्याप यसपालि बनाउन खोजेको छ होइन। अब यसमा पनि नि के छ भने म एउटा करको विद्यार्थी, मलाई यो कर उठ्छ भन्ने अहिले पनि लागिरहेको छैन।
यो किनभने अहिलेको चालु आर्थिक वर्षको जेठ 15 को हिसाब गर्ने हो भने 10
हो हो खर्ब
खर्ब पनि उठेको छैन, उठेको छैन।
छैन,
लक्ष्य कति थियो? 13कै थियो।
थियो तेह्रकै थियो।
भनेपछि अहिले जुन लक्ष्य राखेको छ यो बजेटले त्यो पुरा होला त?
म चाहिँ जस्तै बजेट एभरेजभन्दा राम्रो बन्यो, बजेटको खर्चको पाटो, त्यो पाटोबाट मैले अघि पुष्टि पनि गरेँ। सबैभन्दा एउटा यो चाहिँ जुन करको विद्यार्थीको हिसाबले हो कि के हो र विगतलाई हेर्दाखेरि पनि किन उठ्दैन भने नि, अहिले तपाईँले भने जस्तो 10 खर्ब पनि उठेको छैन, करको दायरा बढाउने कहीँ पनि प्रयास भएको पनि छैन, जहाँको त्यहीँ छ करको दायरा दिएको छ।
जहाँको त्यही छ, अझै सहुलियत दिएको अवस्था छ।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने के कारणले राजस्व उठेन भन्ने खालको अनुसन्धान पनि गरेको देखिँदैन। जस्तै राजस्व नउठ्ने कारणहरू छन् नि त हामी कहाँ। अहिले चाहिँ तपाईँको 40% कर चुहावट हुन्छ। म एउटा करको विद्यार्थी, विभिन्न अनुसन्धानहरूले 40%को राजस्व चुहावट हुन्छ भने त्यो राजस्व चुहावट रोक्न हामीले के गर्ने त? एउटा केसमा यो हामीले समाधान पनि दिनुपर्छ। एउटा केसमा यो राजस्व उठ्छ, के हो त भन्दाखेरि त्यो जुन चुहावट छ नि, चुहावट दायरा फराकिलो पार्ने त योजना आएन, हामीले जबरजस्ती ल्याइदिनु त मिल्दैन होइन। त्यस कारण जुन 40%को राजस्व चुहावटको कुरा छ त्यसलाई रोक्न कोसिस गरियो भने, अनि तपाईँको अहिले जुन 30%को व्यापार व्यवसाय नै आफैमा चाहिँ दर्ता बिना चलिराखेको छ, निजी क्षेत्रलाई यति धेरै प्रोत्साहन गरेको बेलामा निजी क्षेत्रले पनि राज्यलाई सपोर्ट त गर्नुपर्छ। राज्यलाई सपोर्ट नगर्ने, राज्य चाहिँ कमजोर हुँदै जाने, निजी क्षेत्र दह्रो हुने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि निजी क्षेत्रले सपोर्ट गरेर जुन जुन 30%को दर्ताभन्दा बाहिर छ त्यसलाई त्यहाँ ल्याइदियो र अनि जुन कर लिने ठाउँमा जुन एडमिनिस्ट्रेसनको जुन कर अधिकारीहरू हो उनीहरूलाई त्यही दरबन्दी त्यही अनुसारको बनाउने, तालिमको व्यवस्था गर्ने, उनीहरूको सुरक्षाको कुराहरू होला, उनीहरूको काम अनुसारको उनीहरूलाई इन्सेन्टिभ दिने, नत्र भने पनिसमेन्ट दिने, त्यो ठाउँमै नराख्ने, अन्तलाई यो खालको प्रक्रिया गऱ्यो भने चाहिँ मलाई लाग्छ यो मिट गर्छ। नत्र भनेदेखि तपाईँको कसरी मिट गर्छ? मिट नै गर्दैन नि, जताततै कर चुहावट नै चुहावट छ होइन। त्यसले गर्दाखेरि यो करको लक्ष्य चाहिँ त्यति सहज ढङ्गले पुरा हुने म चाहिँ देख्दिनँ, बहुत च्यालेन्जिङ छ सरकारलाई।
अब विगत हेर्दाखेरि चाहिँ बजेट आउँछ, बजेटको त्रैमासिक, अर्धवार्षिक र वार्षिक समीक्षा हुन्छ।
हजुर,
त्यो समीक्षाका बेलामा चाहिँ बजेटको जुन सीमा छ, सिलिङ छ, त्यसलाई घटाइएको अवस्था हुन्छ कि यो बजेट जसरी ल्याइएको छ 19 खर्ब 64 अर्बको जुन बजेट छ, यो बजेटको सिलिङ चाहिँ घट्नेवाला छ कि यो यथावतमै रहेर कार्यान्वयनमा आउला?
64 अर्ब यस्तो हुन्छ। त्यो चाहिँ एउटा त्यहाँ बजेटमा एउटा कुरा अर्थमन्त्रीले पछि पनि भन्नु, मैले आफूले त्यो बजेट सुन्दा र हेर्दा पनि त्यो भेटाएँ। अहिलेको बजेटको अर्को सकारात्मक पक्ष चाहिँ के हो त भन्दाखेरि यो बजेट चाहिँ तपाईँको सस्तो लोकप्रियता भन्दाखेरि पनि कार्यान्वयनमुखी बजेट छ, अर्थतन्त्रलाई चलायमान बनाउने खालको हो भन्ने उहाँको पनि भने मैले पनि आफूले बुझेको। त्यसकारण अहिले जुन अर्थतन्त्र गत सालको यही बेलामा जुन अवस्थामा थियो त्योभन्दा त केही सकारात्मक त छ, केही चलायमान त भएको छ, तर त्यत्रो ठुलो चाहिँ फेरि होइन। त्यसकारण यो चलायमान भएको अर्थतन्त्रलाई यहाँभन्दा अझै चलायमान बनाउन सक्नुभयो उहाँले भनेदेखि चाहिँ यो बजेटले धेरै कामहरू गर्न सक्छ, तर चलायमान कति बनाउन सक्नुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यदि उहाँले चलायमान बनाउनु भयो भने उहाँ लक्ष्यको नजिक पनि पुग्नुहुन्छ, राजस्वको पनि लक्ष्य पुरा र कार्यान्वयन पनि अलिक सजिलो होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब लक्ष्यको कुरा गर्दा, कार्यान्वयनको पाटो कुरा गर्दाखेरि साधारण खर्च, पुँजीगत खर्चको कुरा भन्दा पनि ऋण तिर्नमै करिब करिब यो सबै जोड्दाखेरि त ऋण त हाम्रो त लगभग
हो, 3 खर्ब 75 अर्ब 24 करोड त ऋण तिर्नमा लाग्यो, 26 खर्ब 26.5 खर्ब हाम्रो वैदेशिक मतलब ऋण हो, अहिले ऋण हो, उठाउँदैछौँ होइन, यो त सधैँ उठाउँछन्।
अहिले ऋण हो, अब हामी उठाउँदैछौँ फेरि भनेको 30 खर्बको हाराहारीमा हुन्छ भनेको पुँजीगत भन्दा ऋण तिर्नमै बढी बजेट लाग्छ भनेपछि
अहिले यस्तो भयो, यो पाटो चाहिँ यस्तो छ, गत सालहरूमा चाहिँ ठ्याक्कै पुँजीगत खर्चभन्दा ऋण तिर्नमै बढी थियो गत सालको बजेट हेऱ्यो भने पनि। अहिले यसमा अलिकति टेक्निकली सुधारिएको छ, त्यही भएर अर्थतन्त्रको प्यारामिटरहरू अलिक चाहिँ केही अर्थशास्त्रीले बनाएको जस्तो बजेट छ भन्ने मैले भन्न खोजेको त्यो पनि हो। त्यसले गर्दा अलिकति यहाँ पुँजीगत खर्च चाहिँ बढी देखाइएको छ। तपाईँले भनेको जस्तो अघि नै जुन तपाईँले बिचमा सिलिङ घटाउने र बढाउने कुरा गर्नुभयो, अर्थतन्त्र उहाँले भने जस्तो चलायमान भयो भने सिलिङ धेरै घटाउनु नपर्ला, तर अरू देशमा नि घटाउँछन्, हाम्रो पनि घटाउँछन्। तर मलाई लागिरहेको घटाउनेको पनि कति घटाउने त, 4 खर्ब 3 खर्ब घटाउने भनेपछि त अत्यन्तै धेरै भयो क्या। उहाँले अर्थतन्त्र चाहिँ साँच्चीकै उहाँले भनेको जस्तो बजेटले अर्थतन्त्र चलायमान भयो भने त्यति धेरै घटाउनु चाहिँ नपर्ला, नत्र भनेदेखि चाहिँ तपाईँले भने जस्तो तपाईँको पुँजीगत खर्च पनि हुन नसक्ने, अहिले देखाउनको लागि चाहिँ बजेटलाई अलिकति हेर्दाखेरि टेक्निकल मिलेको बनाउनको लागि पुँजीगत खर्च अलिकति बनाइदिने, अनि भरे खर्च हुने बेलामा वित्तीय व्यवस्थापन खर्च चाहिँ 90% हुने, साधारण खर्च पनि 95% हुने, अनि पुँजीगत खर्च 60% भन्दा माथि गएन भने त आजको मिठो कुरा त भोलि फेरि तितो होला भन्ने लाग्छ क्या मलाई।
उत्कृष्ट आकर्षक देखाउनलाई
त्यसकारण त्यसमा चाहिँ साँच्चीकै उहाँले भनेको जस्तो फेरि उहाँलाई अवसर, चुनौती त छ, चुनौती धेरै कुराहरूको छ होइन, तर भयङ्कर राम्रो अवसर पनि छ क्या अहिलेको अर्थमन्त्रीलाई नि। त्यसले गर्दा चुनौती जस्तै तपाईँलाई म एक दुईवटा चुनौतीका कुरा गरौँ, यो सबैलाई काम लाग्छ, उहाँलाई पनि काम लाग्छ, हामीलाई पनि काम लाग्छ। अहिले सबैभन्दा ठुलो कुरा चाहिँ जुन ग्रे लिस्टबाट निकाल्नु छ नि, यो ग्रे लिस्टबाट उहाँहरूले निकाल्नु भएन, कानुन बनाउनु। अब हेर्नु न, अनुसन्धानै हुनु हुँदैन भन्नुहुन्छ नेताहरू आफूलाई परेपछि, अब अनुसन्धानै नभएको कारणले चाहिँ ग्रे लिस्टमा गएको, यो त उहाँहरूले ब्ल्याक लिस्टमा ढकेल्नु होला भन्ने डर भइसक्यो। त्यसले गर्दा सबभन्दा पहिलो कुरा चाहिँ उहाँहरूलाई चुनौती चाहिँ यो ग्रे लिस्टबाट देशलाई कसरी निकाल्ने भन्ने एउटा कुरा छ।
वित्तीय अनुशासनको कुरा आउँछ त्यसमा,
त्यही त वित्तीय अनुशासनको कुरा आउँछ, कारबाही अनुसन्धानको। मैले वित्तीय अनुशासनभन्दा बाहिर गएँ भने मलाई कारबाही हुनुपर्ने अथवा अनुसन्धान गर्नुपर्ने हुन्छ, म सक्थेँ भने चाहिँ मलाई अनुसन्धानै गर्नु हुँदैन पर्दैन भनेपछिदेखिलाई त कसरी अनि तपाईँ ग्रे लिस्टबाट बाहिर जाने, सबभन्दा ठुलो चुनौती। दोस्रो युवा पलायनको चुनौती भयङ्कर छ। युवा पलायनको यति धेरै कुरा गऱ्यौँ हामीले, अघि मैले तपाईँलाई ट्याक्सी किनेको उदाहरण दिएँ, कुखुरा पाल्नेको उदाहरण दिएँ, यो हिसाबले त युवा कसरी बस्छ। दोस्रो चुनौती उहाँलाई सबैभन्दा ठुलो त्यो छ। अर्को मैले भने यो राजस्व उठाउने चुनौती अर्को छँदैछ, अर्को निर्यात वृद्धि गर्ने चुनौती आत्मनिर्भर अर्थतन्त्रको लागि भन्ने अर्को चुनौती छ। त्यसले गर्दाखेरि अर्को चाहिँ सामाजिक अनुशासनकै सबैभन्दा चुनौती छ क्या। राष्ट्रपति प्रधानमन्त्रीको कुर्सीमा बस्नेदेखि एउटा फुटपाथमा हिँड्ने मान्छेसम्ममा हामीमा अनुशासन छैन। हामी हिँड्ने मान्छे हिँड्न जान्दैन। तपाईँ कोट सुट लाएर मजासँगले टाई लाएर एकदम हाई क्लासको मान्छे हुन्छ, अब बाटो कहाँबाट काटिराखेको हुन्छ, माथि पुल हुन्छ तलबाट काटिरहेको हुन्छ, मोबाइलमा कुरा गरिरहेको हुन्छ, त्यहाँ हर्न बजाउने यहाँ बाटो काटेको देख्दैनस् भनेर अब हामी कहीँ अनुशासनै छैन।
थर्काइरहेको हुन्छ।
माथि नेतृत्वको अनुशासन त हामीलाई नेतालाई त अनुशासन चाहिँदैन, त्यताको चाहिँ समय बर्बाद पनि नगरौँ, त्यो त समय बर्बाद नगरौँ।
त्यतातिर नजाउँ, भनेको समस्या छ, चुनौती छ।
समस्या चुनौती छ उहाँलाई
अब त्यसो भए यो बजेट नीति तथा कार्यक्रममा आएको थियो, त्यसभन्दा अगाडि 16औं पञ्चवर्षीय योजनाको कुरा छ।
पञ्चवर्षीय योजना
नीति तथा कार्यक्रम र यो बजेटको तालमेल, त्यो 16औं पञ्चवर्षीय योजना, त्यसपछि सरकारको नीति तथा कार्यक्रम र यो बजेट बीच तालमेल खाएको देख्नुहुन्छ?
हो। यसपालि चाहिँ तालमेल खाएको छ। योभन्दा अगाडि चाहिँ बुदागत रूपमा नै विरोधाभास हुन्थ्यो होइन, त्यहाँ चलाखी गरेको छ क्या। जस्तै तपाईँलाई भनौँ न, त्यो एउटा कारण के हुनसक्छ भने योजना आयोग अलिक बढी इफेक्टिभ भएको जस्तो लागिरहेछ क्या मलाई यहाँ। किनभने योजना आयोग यही अहिले योजना आयोगका जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले सोह्रौँ योजना बनाउनु भयो, उहाँहरूले नै नीति तथा कार्यक्रममा आफूले चाहिँ भूमिका खेल्न पाउनुभयो भने यो बजेटमा नि उहाँहरूलाई भूमिका खेल्न पाउनु भएको कारणले र प्रपर इकोनोमिक्सको मान्छेहरू त्यहाँ अहिले हुनुहुन्छ जो हुनुहुन्छ र उहाँहरूले यसमा चाहिँ अलिकति तालमेल गराउनु भएको छ। र अर्को कुरा म तपाईँलाई भनिहाल्छु, समय छोटो पनि हो छ के छ, कसरी 16औं योजना कार्यान्वयन गर्ने भनेको चाहिँ 5वटा बजेटले हो क्या। 5 पटक बजेट आउनु त 5वटा बजेटले कार्यान्वयन गर्ने हो। हामी कहाँ योभन्दा विगतका दुःख के हुन्छ, दुःख मलाई के लाग्छ भने कुनै कुनै बजेट बनाउनु त 16 योजना नपल्टाइ बनाउनु भएको थियो कि जस्तो पनि लाग्छ क्या। त्यसले गर्दा अहिले चाहिँ उहाँको लागि यो चाहिँ फेरि अवसर हो, उहाँको अहिले यो अवसर हो जसले
भनेको 16औं पञ्चवर्षीय योजना अनुसार नै बजेट बनेको छ।
बजेट बनेको छ र नीतिगत कार्यक्रम अनुसार नै बजेट बनेको छ।
ओके।
अब अर्को कुरा के अनुसार चाहिँ बनेको छैन भन्नु, एउटा अनुसार चाहिँ बनेको छैन। नेपालमा जुन सम्भावना छ, अथाह सम्भावना हामीसँग छ, त्यो सम्भावनाको आधारमा चाहिँ बजेट बनेको छैन।
त्यो भने के हो?
त्यो भनेको के हो भने अहिले एक दिनमा नेपालको सबभन्दा ठुलो अवसर के हो म भन्छु, अनि सजिलो हुन्छ। नेपालको सबैभन्दा ठुलो अवसर यहाँको हावापानी हो। यति राम्रो हावापानी छ, प्रकृति स्रोत हो र युवा जनशक्ति हो, यो तिनवटा कुरा हो। प्रकृति स्रोत अनि हावापानी र अर्को युवा जनशक्ति।
हावापानी, युवा।
यसलाई प्रपर युटिलाइजेसन गर्ने ठाउँमा चाहिँ बजेट जति हुँदै नभएको चाहिँ छैन। युवा पलायन रोक्ने त भनेकै छँदैछ
2 देखि 20 सम्मको चाहिँ बिना धितोको कर्जाको कुरा आइराखेको छ, पर्यटनको क्षेत्रको त्यही कुरा आइराखेको छ, रोजगार त्यसले बढाउँछ निजी क्षेत्रलाई प्रोत्साहन गरेपछि भन्ने कुरा आइराखेको छ।
होइन। त्यो सुन्नु न, अब यस्तो हो, त्यो 15,000 15 लाख रुपियाँ प्रोफेसनल कर्जा दिएको किन बन्द गरे त?
यो त राम्रै हो नि।
राम्रो हो भने त्यो त अति राम्रो थियो त। जस्तै मसँग केही धितो राख्ने छैन भने म कर्जालाई लगानी गर्ने अवस्था कहाँ छ? अझ कुनै अर्को दिन कुनै दिन मलाई त्यो बिचमा सोध्नु होला, भएका जति सबै राष्ट्र ब्याङ्कका नियम पनि पढ्नुहोस्, ब्याङ्कका पनि पढ्नुहोस्, जे जे पढ्नुहुन्छ पढ्नुहोस् अनि मलाई देखाइदिनुहोस्। बिना धितो अथवा गरिबले अथवा सीमान्तकृत मान्छेले भन्नु न, म विश्वविद्यालयको प्राध्यापक, म 10,000 10 लाख रुपियाँ ऋण मलाई मैले ओपन च्यालेन्ज गरेँ, कुन ब्याङ्कले मलाई चाहिँ बिना धितो मेरो जागिरको धितो राखेर दिन्छ? ल कोही छ भने ब्याङ्क अथवा फाइनेन्स कम्पनी कोही छ भने दियोस् न, म ट्याक्सी चलाउन लागिरहेको छु। 10 लाख 15 लाख कसैले पनि दिँदैन। त्यो ब्याङ्कलाई मात्रै किनभने राष्ट्र ब्याङ्कको नीति नै त्यस्तै छ। उहाँहरूले त प्रष्ट भन्नुभयो राष्ट्र ब्याङ्कको नीति छ।
होइन, म त्यहाँ आउँछु, मौद्रिक नीतिको कुरामा आउँछु सर।
होइन तपाईँ, होइन मैले मौद्रिक नीतिमा गइनँ, मैले तपाईँलाई के भन्नु भने तल्लो लेभलका मान्छेले बिना धितो कर्जा पाउने भन्नु कहाँ पाए भनेको के कर्जा? अहिले म आफै त यहाँ पीडित छु, मैले 20 जना साथीहरूलाई बाहिर जानबाट यहीँ गरौँ भनेर ल्याएर यहीँ अलमलमा पर्नु भएछ। ल दिए 20 जना साथीहरू ट्याक्सी किनेर चलाउँदै हुनुहुन्छ, ल दिए भयो त 15-15 लाख उहाँहरूको जागिर छ।
भनेको नीति, आश्वासन र कार्यान्वयनमा धेरै फरक छ।
फरक छ, धेरै फरक छ, धेरै फरक छ। तपाईँले केही गर्नु पर्दैन। जो बाहिर जान चाहने युवा जनशक्ति छ नि, त्यो युवा जनशक्तिलाई बिना धितो अथवा कुनै ग्यारेन्टीमा वा ऊ साँच्चीकै जेन्युन हो भने सबैलाई दिएर फेरि उठाउनु पर्दैन ब्याङ्कले। ब्याङ्कको त पैसा त व्यक्तिको ब्याङ्कको होइन नि त, हाम्रो पैसा त्यो पनि त्यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ ब्याङ्कले, उठाउन नसक्ने ठाउँमा लगानी चाहिँ गर्नु हुँदैन, फेरि खराब कर्जा बढ्छ। तर मैले भन्न खोजेको एउटा सरकारी कर्मचारी जसको पेन्सन हुन्छ, ऊ यहीँ हुन्छ, सारा चिज हुन्छ, तर उसलाई जग्गै चाहिने, घरै चाहिने धितो राख्नको लागि घर र जग्गा सबैको हुन्छ भन्ने छ। अनि घर र जग्गा रहन्छ भने कहीँ लगानी गरेर जसको केही छैन, घर छैन, जग्गा छैन, घरबाट उठाएर खान सक्दैन, त्यसले लगानी गर्न खोज्ने, अनि उसलाई घर जग्गाको चाहिँ धितो लिएर आइज भनेपछि उसले के ल्याउँछ भने नीति बनाउने, राम्रो कुरा गर्ने, अन्तर्वार्तामा चाहिँ ठुला व्यापारीहरूले पाएनन् भन्ने, अनि साना व्यापारीको त बोली पनि पुग्दैन, पहुँच पनि पुग्दैन, सुनिँदैन पनि, अन्तिम अन्तिम प्रायोरिटीमा पर्छन्। किसानको कुरा गरेको छ, किसान उत्पादनको आधारमा किसानलाई कहाँ दिएको छ? किसानलाई केही पनि सब्सिडिज खोजेको छैन। किसानले दुईवटा कुरा मात्रै खोजेको छ। एउटा कुरा हामीलाई रोप्ने बेलामा मल उपलब्ध गराइदियो र उत्पादन भएको वस्तुको बजार ग्यारेन्टीको त्यति खोजे होइन, त्यो त दिन सकेको छैन।
मल
अनि यहाँ बिना धितोको ऋणको कुरा गरेर ठुलो कुरा किन गरिरहने र त्यहाँ?
त्यसो भए अहिलेको बजेटले केही गरेको छ त्यसमा?
होइन, त्यही मैले भने कार्यान्वयन गरौँ भने चाहिँ जस्तै युवा पलायनको कुरा मैले अघि भने कार्यान्वयन हुनु पर्यो, तर कार्यान्वयनको बाटोमा समस्या के हुन्छ भनेदेखि तल्लो लेभलको मान्छेको पहुँच हुँदैन, माथिल्लो लेभलको जे जे माथिल्लो लेभलको पहुँचमा आएका बुदाहरू छन् ती जम्मै कार्यान्वयन हुन्छन्, जे जे तल्लो लेभलका मान्छेहरूकोमा आएको छन् ती कार्यान्वयनै हुँदैनन्। कार्यान्वयन भइदियो भने चाहिँ समेट्न खोजे, मैले अघि तपाईँलाई भने नै। अब कार्यान्वयन भएन भने फेरि पनि अर्को वर्ष कुरा गरौँला, बुदागत रूपमा यो आएका यो कार्यान्वयन भनेर भने म त्यही अनुसार तयारी गरेर आउँला। कार्यान्वयन भएन भने तल्लो लेभलको जनतालाई केही पनि हुँदैन।
अब त्यसो भए केही पनि हुँदैन। अब बजेट आइसकेपछि त सामान सस्तो हुने भयो, बजारमा सबै चिज पाइन्छ, अथवा यो ठाउँमा यो महँगी बढेको छ, यो ठाउँमा यो मूल्य घटेको रहेछ, यो वस्तुको यो भएको रहेछ भनेर जुन उत्साह हुन्थ्यो नि, मैले त्यस्तो देख्दिनँ फेरि मार्केटमा।
यस्तो हो बजार यो
भनेको यो बजेटले गरेको आधार लक्ष्यका आधारमा अबको मार्केट, अबको बजार, नेपालको अर्थतन्त्र महँगो होला कि सस्तो होला?
यस्तो हो। तपाईँलाई अघि त्यो देखिनँ भन्नु हो। पहिलो कुरा के भइरहेछ अहिले पछिल्ला बजेटहरू तपाईँले हेर्नुभयो भने धेरै बजेटहरूमा चाहिँ मान्छेको चासो नै कम भइसकेको छ कि आम जनताको चासो धेरै वर्ष सुन्यो, हुनेछ, गरिनेछ, हुनेछ, त्यो गरिनेछ, यसो गरिनेछ भन्नु, अनि आफ्नो पालामा आफ्नो लागि चाहिँ केही पनि नआउने।
हुन्छ भनेर नभन्ने।
तपाईँ त जग्गाको हदबन्दीले कहाँनिर तल्लो लेभलको जनतालाई छुन्छ? छुँदैन नि होइन, त्यो माथिल्लो लेभलकोलाई छुन्छ। अनि अब तल्लो अनि अर्को चाहिँ त्यो जग्गाको कारोबार गर्नेले करोडौँ अरबौँको कारोबार हुन्छ, उसले ट्याक्स पनि तिरेर आउँदैन। अनि नेपालमा मध्यम वर्गले मात्रै ट्याक्स, मैले यो बजेटलाई मात्रै भनिरहेको छैन, यो त सदियौँदेखि आएको कुरा हो। अनि मध्यम वर्गले मात्रै ट्याक्स तिरेर, तल्लो वर्गले ट्याक्स तिर्न सक्दैन, मध्यम वर्गले मात्रै ट्याक्स, माथिल्लो वर्गले ट्याक्स चलेकै हुन्छ। अनि तपाईँ चाहिँ अनि यहाँ कार्यान्वयनको पाटो कमजोर हुन्छ एउटा। अब तपाईँको बुदामा जाँदाखेरि चाहिँ आम चासोको नै कम छ। अब मूल्यवृद्धिको कुरा चाहिँ के हो भने हाम्रोमा चाहिँ कर्मचारीको तलब बढ्यो भने मूल्यवृद्धि हुन्छ भन्ने एउटा आम चासो कुरा छ र त्यस्तै पनि देखिएको छ। तर रियालिटीमा त्यो होइन। रियालिटीमा चाहिँ के हो भने मूल्यवृद्धिबाट कर्मचारी बाँच्न सकेन भने बाँच्नको लागि तलब बढाउने हो, यहाँ चाहिँ उल्टो हुन्छ। अब तपाईँले भनेको ठ्याक्कै उत्तर दिँदाखेरि चाहिँ यो बजेटले त्यस्तो मूल्यवृद्धि बढाउने, मूल्यवृद्धि घटाउने भन्दा पनि मूल्यवृद्धिलाई उसले भनेअनुसारकै एउटा लेभलमा राख्ने कोसिस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
भनेको बढ्दैन त्यसो भए।
मूल्यवृद्धि त हुँदैन, त्यस्तो मूल्यवृद्धि हुनुपर्ने अहिले तत्काल। मूल्यवृद्धि दुई कारणले हुन्छ, एउटा हाम्रो आन्तरिक कारणले, एउटा बाह्य कारणले। बाह्य कारणले पनि अहिले तत्काल मूल्यवृद्धि हुनुपर्ने अवस्था देखिँदैन, किनभने रुस युक्रेन युद्ध पनि पुरानो भइसक्यो, भारत पाक युद्ध पनि टरेर गयो होइन। त्यस्तो खालको युद्धहरू भएको अवस्था छैन। संसारमा इकोनोमी सुस्त अवस्थामै गइरहेछ, किनभने तपाईँ वर्ल्ड ब्याङ्कहरूले नै गत सालको भन्दा इकोनोमी थोरै प्रतिशतले मात्रै वृद्धि हुने भने प्रक्षेपण गरिरहेको सन्दर्भमा बाहिरबाट आउने मूल्यवृद्धि पनि त्यति धेरै देखिँदैन। तपाईँले पेट्रोलियम पदार्थको मूल्यवृद्धि पनि पछिल्लो अवस्थामा हेर्नु हो भनेदेखि हुन त हिजो अस्ति बढाएको छ, तैपनि तुलनात्मक रूपले हेर्नु भने निकै समयदेखि घट्दै आएको छ होइन। त्यो कारणले गर्दा पेट्रोलियम पदार्थसँग हाम्रो मूल्य सिधै डाइरेक्ट सम्बन्ध हुने हुनाले पनि तत्काल मूल्यवृद्धि हुनुपर्ने देख्दिनँ। हाम्रो आन्तरिक कारणमा पनि अन्य त्यस्तो धेरै ठुला धेरै चलखेल अथवा अर्थतन्त्रमा यताउति भएको नभएको कारणले गर्दा पनि तत्काल थानी नसक्ने मूल्यवृद्धि चाहिँ हुँदैन, धानी नसक्ने मूल्यवृद्धि। तर दुःखद कुरा म फेरि पनि अघिकै बिन्दुमा छ, जुन बेलामा नेपाली जनतालाई जे चाहिन्छ बिचौलियाहरूले त्यसलाई रोकिदिन्छन् र त्यसलाई मूल्यवृद्धि गरिदिन्छन्, त्यहाँ खतरा हुन्छ। एउटा अर्को बिचौलियाको कुरा आउँदाखेरि एउटा कुरा चाहिँ भनिहाल्नुपर्छ, कृषिमा जे जे व्यवस्था गरेको छ नि सबै राम्रा छन्, तर बिचौलियालाई कहाँनिर ठेगाना लाउने त्यो कुरो चाहिँ कहीँ पनि आएन। यदि अर्थमन्त्रीज्यूले बिचौलियालाई चाहिँ कृषि बिचौलियालाई चाहिँ सही ठाउँमा ट्र्याकमा ल्याउनु भएन भने उहाँले ल्याएका 8-10 वटा कृषिमा ल्याएका जुन बुँदाहरू छन् त्यो कुनै पनि काम लाग्नेवाला छैनन्, सीमित रहनेछन्।
भनेको बुदामा मात्रै सीमित हुनेवाला छन्।
बिचौलियालाई चाहिँ गरेन भने, मैले अहिले तपाईँलाई भने नि यहाँको जग्गा र हुम्लाको जग्गाको कुरा गरेँ नि त बिचौलियाको कुरा त हो नि।
ओके, ठिक छ। अब त्यसो भए समय कम छ, मैले त्यही भएर सर्टकट गर्न खोजिराखेको छु। बजेट आयो, नीति तथा कार्यक्रम आयो, बजेट आयो। अब बजेटपछि यसलाई कार्यान्वयन गर्ने पाटो अर्थमन्त्रीले के भन्नुभएको छ भने मैले यथार्थपरक बजेट ल्याएँ, अब यो मजाले कार्यान्वयन हुन्छ, यो असार मसान्त कुर्न पर्दैन, साउन 1 गते कुर्न पर्दैन, आजैदेखि लागू हुन्छ भनेर अस्ति प्रेस मिटमा भन्नुभयो। भनेको त्यो खालको परिवेश निर्माण भएको तपाईँ देख्नुहुन्छ?
यस्तो छ। अब यही नेतृत्व, मैले गणतन्त्र भन्ने, म गणतन्त्रवादी हो, यस नेतृत्वको यही काम गर्ने तौर तरिका, कर्मचारीहरूको यही काम गर्ने तौर तरिका, अनि हाम्रो नेपालीहरूको जुन अहिले हामी अधिकांश नेपालीहरू गाली शिरोमणि भएका छौँ, हामीलाई गाली गर्न मात्रै आउँछ, नकारात्मकता मात्रै छर्न आउँछ। अहिले जस्तै बजेटमा दुई चारवटा सकारात्मक कुरा देखेर मैले भने अब त्यहाँ गालीको वर्षा आउँछ। यो बजेट सबै कामै नलाग्ने खराब हो त होइन नि, आउँछ आउँछ।
भनिदियो भने ताली आउँछ फेरि।
यो खालको नेपाली जनताको यो खालको मानसिकता हामी नेपालीको, अनि हामी नेपाली यति अनुशासनभन्दा बाहिर पुगिसक्यौँ कि म त आज बेलुका चाहिँ यो यातायात व्यवसायीसँग 10-12 वटा माग राख्नेवाला छु। त्यसले गर्दाखेरि हामी कुनै क्षेत्र पनि हामी चाहिँ अनुशासनभन्दा बाहिर गएका नेपाली कर्मचारीको काम गर्ने तरिका र मनोबल, सरकारमा बस्ने अथवा चाहिँ राजनीतिज्ञहरूको जुन मानसिकता छ, मैले ल्याएको गणतन्त्र भन्ने जुन छ, हामी पनि लडेकै हो जस्तो लाग्छ। झन्डै ज्यान गुमाएको मान्छे म पनि हो, त्यस कारण उहाँहरूलाई चाहिँ आफूले मात्रै ल्याएको, मैले मात्रै उपभोग गर्नुपर्छ, मेरै मान्छे मात्रै नियुक्ति गर्नुपर्छ, 3 महिनापछि लगाएर भए पनि गभर्नर मेरै नियुक्ति गर्नुपर्छ र त्यो रिसर्च कमिटीमै भएकोलाई ल्याएर भए पनि गराउनुपर्छ। मेरो आफ्नो मान्छे छैन भने हुक्के, चम्चे, भाँडा माझ्ने, ढोके के केलाई हुन्छ आफ्नैलाई गराउनुपर्छ भन्ने जुन नेतृत्वको नेताहरूको मानसिकता छ, यही मानसिकताको आधारमा चाहिँ उहाँले भनेको जस्तो बजेट सबै कार्यान्वयन चाहिँ हुँदैन। यो कुरा परिवर्तन गर्नुभयो भने हुन्छ। फेरि
तपाईँले
मैले राम्रोलाई राम्रो भने, नराम्रोलाई नराम्रो भने।
ठिक छ, ठिक छ। नीति नियम, पारदर्शिता, जवाबदेहिता सबै चिज जति भनिन्छ नि, जिम्मेवारी बोधको कुरा होइन, जिम्मेवार बन भनेर आम जनतालाई हामी भन्छौँ राज्य सञ्चालन गर्दै गर्दाखेरि, र मितव्ययी बन पनि भन्छौँ, आर्थिक अनुशासन, वित्तीय अनुशासनमा बस पनि भन्छौँ, नीति नियममा बस पनि भन्छौँ। तर राज्य जसरी सञ्चालन भइरहेको छ, यो चाहिँ तपाईँलाई लाग्छ यो नीति नियम संविधानमा परिधिभित्र रहेर हरेक कार्यहरू भइरहेका छन्, कार्यपालिका त्यही अनुसार चलिराखेका छ, त्यो कार्यपालिकाभित्रको काम कारबाही त्यो अनुसारको छ, सुशासन छ, यो लाग्छ तपाईँलाई?
मैले लगभग यो अघि भने पनि सबैभन्दा हाम्रो दुःखद कुरा के छ भने नेतृत्वलाई चाहिँ कुनै पनि अनुशासन मान्नु पर्दैन, त्यहाँभन्दा तलको चाहिँ सबैलाई मानिदिनुपर्छ। गजब गजब यो गणतन्त्र ल्याउने साथीहरू, गणतन्त्र भन्ने साथीहरूलाई मलाई गजब के लागिरहेछ भने माथि नेताहरूले एकअर्कालाई गरेको गाली तपाईँले सुन्नुभएको छ, हामी परिवारमा बसेर सुन्न सक्दैनौँ, तर तलको नेतालाई आएर होइन माथिल्लोलाई रेस्पेक्ट गर्नुपर्छ, पार्टीको यो पार्टीमा यस्तो अनुशासन, उहाँहरूले चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्नु पर्दैन, एउटा कुरा। दोस्रो कुरा, अर्को रमाइलो कुरा, गणतन्त्र कहिलेसम्म थाम्छ भन्ने कुरा नि। गणतन्त्र भनेको सबैले सबैलाई समान ढङ्गले सेवा सुविधा शर्त अवसर दिने हो नि।
शिक्षा, स्वास्थ्य, रोजगार।
र गणतन्त्र कसका लागि चाहिन्छ भने अघि जुन हामी भुइँ मान्छेको कुरा गर्दछौँ उसका लागि गणतन्त्र चाहिन्छ। माथिल्लो लेभलको लागि कहिले चाहिँदैन, उसँग अरबौँ खरबौँ पैसा छ, जो सत्ता आए पनि सत्ताको नजिक हुन्छ नेतृत्व। किन राजा गणतन्त्रमा राजालाई के भएर राजाको लेभलमा तपाईँ हामी हिँडेका छौँ र के गुमेको, केही पनि गुमेको छैन। त्यसले गर्दा माथिल्लो लेभललाई नै चाहियो गणतन्त्र, तल्लो लेभललाई गजब के लाग्छ भने पार्टीको एउटा एक लाइन भनिदिइहाल्छु, पार्टीले विभिन्न उसका विङ्सहरू हुन्छन् क्या, भातृ सङ्गठन, मातृ सङ्गठन, दिदी सङ्गठन, फुपू सङ्गठन, के के सङ्गठन हुन्छ नि, त्यहाँनिर न नोमिनेसन गर्नुपर्छ, न समयमा अधिवेशन गर्नुपर्छ, न खुल्लाबाट कोही मान्छे आउन सक्छ। सबैको नेतृत्व सबै नेताहरूकै, अघि मैले भनिनँ सबै परिवारभित्रैका मान्छेले त्यहाँ नेतृत्व गर्नुपर्छ। परिवारभित्रका मान्छे पुगेनन् भने पनि अघि मैले भनिनँ ढोके हुके चिलिमे, हिजो कोठा बसेका कोठामा भाँडा माझ्देका आज भाँडा माझ्दिने भोलि माझ्देला भन्ने, अनि ठुलो ठुलो अवसरहरू जुटाइदिने, बिचौलियालाई ल्याएर पैसा चाहिँ म्यानेज गरिदिने, यस्ता खालका मान्छे मात्रै उहाँहरूका भातृ सङ्गठन र मातृ सङ्गठनमा राख्नुहुन्छ। उहाँहरूले गणतन्त्र, मलाई अचम्म लाग्छ क्या, यो राप्रपाले गणतन्त्र सिध्यायो, ज्ञानेन्द्रले कहाँ सिध्याउनु, उनीहरूले आफै सिध्याइरहेको नि त गणतन्त्र। र एउटा कुरा पनि भनिदिइहाल्नुपर्छ, सबै नेता फेरि यस्ता छैनन्, केही सीमित नेताहरू साह्रै आदर्श छन्, केही नेताहरू बिरामी हुँदा उपचार गर्न, परिवारको आफ्नो उपचार गर्न नसकेका नेताहरू पनि छन्। ती नेता पनि यही गणतन्त्रभित्र छन् है फेरि, तर तिनीहरू ओझेलमा छन्। सबै नेतालाई खराब, कोही भिजन भएको नेता आयो भने उडाउने चलन पनि छ हामी कहाँ।
ओके।
कसै कुनै नेताले भिजन लिएर आयो भने त उडो यहाँ रहँदै रहँदैन नि। 10 वर्ष अघि कुनै नेताले ल्याएको भिजनलाई उडाइयो, तर अहिले त्यही काम त सफल भयो त। अनि यो त्यस कारण हामीमा आमा चकारी गाली गर्ने एउटा जुन गाली शिरोमणि भयो नि हामी, हो त्यो गाली शिरोमणि जनता पनि खराब भयो क्या हाम्रो लागि।
अब त्यसो भए मलाई ठिक छ,
जति भ्रष्टाचार खराब हो नि त्यो गाली शिरोमणि पनि त्यत्तिकै खराब हुन् समाजमा।
अहिले समाजमा त्यो छ। अब म बजेटमै आएँ सर, बजेटमै छौँ।
बजेटमै छौँ हामी।
अब यहाँनिर यो बजेटलाई कार्यान्वयन गर्ने पाटो विशेष गरेर मौद्रिक नीतिले निर्दिष्ट गर्छ। गभर्नर नियुक्तिको विषय धेरै चर्चामा भयो, दुई ठुला दलको सरकार, गभर्नर नियुक्ति होइन। अब यहाँनिर गभर्नर नयाँ आउनु भएको छ, यो बजेटलाई हुने खालको मौद्रिक नीति, यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने मौद्रिक नीति आउला या नआउला?
होइन, अब यो भविष्यको भविष्यवाणी त कसरी गर्नु, तर विगतलाई हेर्ने हो भने चाहिँ म त्यति आशावादी किन छैन भने योजना आयोगमा पनि उहाँ खासै सफल हुनुभएको मैले चाहिँ देखिनँ। उहाँ योजना अहिलेको गभर्नर योजना आयोग हुन त्यत्रो ठुलो खासै लिएर आएको जस्तो लाग्दैन होइन।
अहिलेको गभर्नर
बजेट त हो, त्यो उहाँको पालाको तपाईँ बजेट नीतिगत कार्यक्रम हेर्नु, त्यहाँ तालमेल पनि खासै भएको जस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने योजना आयोगको उपाध्यक्ष भनेको माननीय होला, यो भनेको त्योभन्दा सानो पद हो। त्यो पदमा जानको लागि यतिका धेरै चाहिँ तिकदम गर्नुपर्छ, 3-3 महिना रोक्नुपर्छ, अनि आफै चाहिँ सर्च कमिटीमा बस्नुपर्छ, अनि सर्च कमिटीबाट राजीनामा दिनुपर्छ, अनि फेरि आफैले नियुक्ति लिनुपर्छ। अनि उहाँ चाहिँ चुनाव लडेकै हो, महासमितिको सदस्य हुँदै हो। चुनाव हिजो हामीले एम अधिकारी भनेर खेद्यौँ, 3 वर्ष 4 वर्षसम्म चाहिँ मान्छेलाई डिप्रेसन हुने गरी अहिलेसम्म पत्ता लगाउन सकेनौँ कि पत्ता लगाएर त्यही बेला कारवाही गर्नु पर्थ्यो, त्यो चाहिँ त्यत्रो गर्ने। अहिले उहाँ त प्रष्ट एउटा पार्टीको मान्छे हो नि, एउटा पार्टीको अब चुनाव हारेको मान्छेलाई लगेर नियुक्ति, हारेको मान्छेले फेरि कहीँ केही गर्न पाउनुहुन्न भन्ने चाहिँ होइन है मेरो। चुनाव हारेको कुलिङ पिरियड त उहाँहरूको पनि होला नि, कर्मचारीको मात्रै होला।
भनेको राष्ट्र ब्याङ्कको नियमावली अनुसार त हुँदैन त।
त्यहाँबाट लिएर आउँदाखेरि त्यहाँबाट मिल्दैन त्यो गर्न, उहाँहरूले गरिदिनु भयो। त्यसले गर्दा त्यो ढङ्गले आएको हिसाबमा त्यो आउने तौर तरिका र विगतमा उहाँको काम हेर्दाखेरि मलाई खासै त्यति धेरै ठुलो परिवर्तन राष्ट्र ब्याङ्क, म त भन्छु राष्ट्र ब्याङ्कको गरिमा नै लगभग सिद्धियो भन्छु म त त्यहाँ छु। त्यो राष्ट्र ब्याङ्कले ल्याएकोमा काम हुन्छ हुँदैन त सेकेन्डरी पार्ट हो। जसरी जसरी नियुक्ति गरियो नि, पार्टीको प्रष्ट मान्छे नियुक्ति गरियो नि, नियुक्ति पत्र लिँदा पनि अर्को हातमा उहाँसँग चाहिँ सक्रिय कार्यकर्ताको पत्रै थियो, त्यस्तो ढङ्गले नियुक्ति गरिरहँदाखेरि अब राजनीति मतलब राष्ट्र ब्याङ्कको गरिमा कहाँनिर छ?
सिद्धियो भन्छु।
एउटा स्वतन्त्र निकाय हो नि राष्ट्र ब्याङ्क, तर गरिमा कहाँनिर रह्यो त? रहेन नि गरिमा। कमसेकम पनि कुनै राजनीतिक दलको सक्रिय सदस्य अथवा चुनावै लडेको मान्छे र त्यहाँ ल्याउने भनेपछि कसरी तपाईँको गरिमा रहन्छ त? अनि तपाईँ पछि ल्याएको कामहरू छिटै छ, उहाँले राम्रो ल्याउनुहोस्, राम्रो ल्याउनु भयो गर्नुभएछ भनेदेखि मै फेरि यो चाहिँ त्यस्तोबाट आए पनि उहाँले यो चाहिँ सुधार गर्नुभयो भनेर भनौँला, सकारात्मकलाई सकारात्मक भन्ने मान्छे। तर अहिलेसम्मको यी सम्पूर्ण कुराहरू हेर्दा चाहिँ म त्यति आशावादी छैन।
भनेपछि यो मौद्रिक नीतिको विषयमा र यो बजेट कार्यान्वयनको विषयमा जुन हामी चर्चा गरिरहेका छौँ, गभर्नरको नियुक्तिको विषय तपाईँ चर्चा गर्नुभयो र पहिला उहाँको जुन विगत सम्झिँदाखेरि त्यो क्षमता नभएको जस्तो जुन तपाईँ देखिराख्नु भएको छ। इफ अहिलेको गभर्नरले भुइँ मान्छेलाई सम्बोधन हुने खालको, तपाईँले अघि तपाईँको दुखेसो पनि गर्नुभयो, त्यो दुखेसो तपाईँको मात्र होइन, भुइँ मान्छेको पनि दुखेसो त्यही हो। भनेको वित्तीय नीति, मौद्रिक नीतिमा कतिको डिफ्रेन्सेस ल्याउन सक्यो भने यो गभर्नर सक्सेस हुन्छ?
यस्तो हुन्छ क्या, गभर्नरको चाहिँ कस्तो हुन्छ भने अब राष्ट्र ब्याङ्क भनेको एउटा स्वायत्त निकाय हो होइन। यद्यपि सरकार हुँदै अर्थ मन्त्रालय हुँदै सञ्चालन हुन्छ, तर पनि अर्थ मन्त्रालयको कुनै विङ शाखा चाहिँ होइन त्यो होइन। त्यसलाई गरिमा राख्दै नीतिगत रूपमा चाहिँ सरकारसँग कन्फ्लिक्ट हुनुपर्छ गभर्नरको, तर विकासगत रूपमा चाहिँ कन्फ्लिक्ट हुनु हुँदैन।
त्यो स्वतन्त्र निकाय हो।
जस्तै अघिल्लो सरकारको भयो, नीतिगत रूपमा किन कन्फ्लिक्ट हुन्छ दुईटाको बिचमा भने सरकारले चाहिँ बढीभन्दा बढी खर्च गरेर जनतालाई धेरै सुविधा दिएर जनप्रतिनिधि भएकोले धेरै काम देखाएर चुनाव जित्ने जिताउनेतिर प्रयास गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न नकारात्मकताहरू आउँछन् र राष्ट्र ब्याङ्कले चाहिँ वास्तविकतातिर नजिक लगेर यसले चाहिँ मुद्रास्फीति ल्याउँछ, यसले चाहिँ अर्थतन्त्रमा नकारात्मक असर बनाउँछ, यसले चाहिँ सारा मौद्रिक नीति नै सखाप गर्छ, त्यसले गर्दा यो जानु हुँदैन भनेर उसले ब्रेक लगाउँछ। त्यो भनेको नीतिगत रूपमा कन्फ्लिक्ट हो दुईटाको बिचमा, त्यो कन्फ्लिक्ट हुनुपर्छ। तर अघिल्लो चाहिँ अर्थमन्त्री र अघिल्लो चाहिँ गभर्नरको जस्तो व्यक्तिगत टकराव भयो भने चाहिँ केही पनि काम गर्न सकिँदैन, त्यस्तो लाग्छ मलाई होइन। अब यही सरकार रहिरहन्जेल त उहाँसँग कन्फ्लिक्ट त हुँदै हुँदैन, किनभने सरकारले नियुक्ति गरेको र जुन पार्टीको उहाँ हुनुहुन्छ, जुन पार्टीको हुनुहुन्छ त्यही पार्टीको सरकार आउँदा पनि उहाँमा कन्फ्लिक्ट नहोला। तर अहिले जो प्रतिपक्षमा बसिराख्नु भएको छ र यही सरकारमा बसेको पनि भरे त्यो खालको कन्फ्लिक्ट आयो भने सबैभन्दा ठुलो कन्फ्लिक्ट केमा आउँछ थाहा छ? तँ त फलानु पार्टीको होस्, फलानु पार्टीको चुनाव हारेको, फलानुबाट आएको होस्, तैँले पार्टीको काम गरिस्, पार्टी कार्यालय बनाइस्, यो खालको कुराहरू भरे यति न उहाँले गर्नु भएन भने पनि यो कुरा आउँछ र हामीले हुन त हो पार्टीकै मान्छे हो, पार्टी कार्यालय बनायो होला भने आम जनतालाई पर्छ। त्यसो भएपछि राष्ट्र ब्याङ्कप्रतिको मान्छेको निराशा, त्यसप्रतिको विश्वास विदेशीले हेर्ने, तपाईँ ग्रे लिस्टबाट निकाल्ने भने चाहिँ पार्टीको कार्यकर्ता लगेर सक्रिय कार्यकर्तालाई राष्ट्र ब्याङ्कको गभर्नर बनाइसकिसकेपछि त विदेशले हेर्ने पनि त एउटा होला नि त, लाज लाग्ने, लाज पनि लजाउने कुरा होला नि त त्यहाँनिर।
ग्रे लिस्टबाट निस्कन्छु पनि भन्ने काम चाहिँ त्यस्तो गर्ने।
गरेपछि कसरी हुन्छ? अब विभिन्न मुद्दाहरू नेतृत्व आएको हुन्छ, त्यो मुद्दाहरू चाहिँ अनुसन्धानै गर्नु नहुने उहाँहरूलाई, सत्तामा बसेको मान्छेलाई
गृहमन्त्रीको अहिले पछिल्लो समय आइरहेछ,
हरेकै त्यस्तै हुन्छ नि। पूर्व गृहमन्त्रीको पनि हुनु हुँदैन भने उहाँको पार्टीका सबै सांसद चाहिँ लागेकै हुन्,
पूर्व मन्त्री त अहिले निस्किसक्नु भएको छ, फेरि सुशासन बिरामी भएर अहिले उतातिर।
निक्लिसक्नुभयो अब इँटाभट्टा मन्त्री। त्यो विषयमा त मैले आफैले उहाँ साँच्चीकै बिरामी भने मानवीय संवेदना हो, होइन बिरामी भएको अथवा मानवीय संवेदना वा पाप कराउने कुरा हो। तर यदि उहाँ साँच्चै उहाँले कुनै एउटा चाहिँ स्टन्ट गरेको रहेछ भनेदेखि त त्यो पनि अर्को दुःखद कुरा हो नि। माथि बस्ने मान्छेहरूको त हिजो दरबार राणाहरूको पालादेखि माथिल्लो लेभलको मान्छेलाई त नेपाली जनताले विश्वास नगरेकै हुन् नि।
अब ठिक छ, यसबाट चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ एउटा पाटो भनेको अब वित्तीय सुशासनको कुरा आयो, त्यो कार्यान्वयन गर्ने भनेको राष्ट्र ब्याङ्क छ, मौद्रिक नीति लागू गर्दैछ, अब आउँदैछ। तपाईँको राष्ट्र ब्याङ्कलाई सुझाव के छ? बजेट, नीति तथा कार्यक्रम, बजेट र अब मौद्रिक नीतिको लागि।
ए यस्तो हो, यो अब उहाँको नियुक्तिको विषय र अहिलेसम्म देखिएका कुराहरूको आधारमा म आशावादी नभएको हो होइन। उहाँको विषयवस्तुसँग मैले डिबेट गरिनँ किन एउटा अर्थशास्त्रको डाक्टर साहब हो, मौद्रिक इकोनोमिक्स चाहिँ होइन उहाँ होइन। तर अब चाहिँ उहाँले के गरिदिनु भयो भने अहिले जुन मैले भने त्यो मैले मेरो व्यक्तिगत कुरा गरेको होइन, मैले आम जनताको कुरा गरेँ, आम बजारले ल्याएको कुरा र तथ्यगत कुरा गरेँ। तर भोलिका मितिमा चाहिँ गभर्नरको भूमिका के भयो भने यो न्यारो डाउन हुन्छ भने सरकारले ल्याएको बजेट र अन्य नीति नियमसँग मिल्दोजुल्दो र वास्तविकतासँग मिल्दोजुल्दो। हाम्रा खालमा दुई खालका अर्थशास्त्रीहरू छन्, अर्थविज्ञहरू छन्। एक खालको कोदो र तोरी नै नछुट्याउने, गहुँ र मात्रै केही पनि नजान्ने, एक खालको चाहिँ तपाईँको देशको पार्ट पार्टसम्म थाहा पाउने र तल ग्राउन्ड रियालिटी थाहा बुझेका छन्।
सैद्धान्तिक मात्रै, ग्राउन्ड रियालिटी बुझेको,
र उहाँले यदि ग्राउन्ड रियालिटी बुझ्ने अवसर कहिलेकाहीँ पाउनु भएको छ भने ग्राउन्ड रियालिटीको आधारमा चाहिँ र त्यो तल्लो लेभलमा भएको रिसोर्सलाई मोबिलाइजेसन गर्ने कुरा, रोजगार वृद्धि गर्ने कुरा, मूल्य नियन्त्रण गर्ने कुरा, लगानी गर्ने कुराहरू अघि मैले भनेका जस्ता त्यो त मैले त खालि भर्खरै भोगेको दुई तिनवटा उदाहरण दिएँ नि त, त्यो त बिसौँवटा चाहिँ तल्ला लेभलका लगानी गर्ने लगानीकर्ताहरूको बिजोग छ अहिले।
लगानी गर्ने कुरा।
त्यो लेभलमा बुझेर सरकारसँग सहकार्य गर्दै र कहिले कहिले सरकारले हेपो भनेदेखि नीतिगत रूपमा नहेपिँदै पनि भन्छु म उहाँलाई। कहिले कहिले सरकारहरूले के गर्छ भने यो त हामीले नियुक्ति गरेको अथवा सरकार मैले नगरेको अघिल्लो सरकारले नियुक्ति गरेको यो कर्मचारी हो, यसलाई हेप्नै पर्छ र आफ्नो पक्षमा काम गराउनुपर्छ र मेरो पक्षमा नीतिगत निर्णय गराउनुपर्छ भन्ने खालको अनावश्यक रूपमा सरकारले हस्तक्षेप गर्यो भने त्यो हस्तक्षेप नसहँदै र नचिर्दैखेरि सरकारसँग सहकार्य गरेर भुइँ मान्छे र तल्ला लेभलका जनताहरूको कुरालाई बुझ्दै राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ उहाँलाई लागेको जुन पार्टीगत छ त्यसलाई चिर्दै अगाडि जानुभयो भने अब्बल भएर पनि निक्लिन सक्छ, किनभने इस्पातलाई तपाईँको तातो बनाएर पिटेपछि नै त्यो चाहिँ हतियार भएर निस्किने हो होइन। त्यो हुने अवसर पनि उहाँलाई नभएको चाहिँ होइन, अवसर छ। तर मैले भनेको जस्तो जुन पार्टीबाट आउनुभयो र जुन उहाँले राष्ट्रिय योजना आयोगमा बस्दाखेरि जुन डेलिभरी दिन सक्नु भएन र जुन आफू चाहिँ सर्च कमिटीमा बसेर त्यहाँ त्यसलाई लिङ्गरिङ गरेर सेटिङ मिलाएर आउनुभयो, त्यो पाटो हेर्दा चाहिँ उहाँलाई धेरै च्यालेन्जिङ छ।
धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।